बच्यो या, ज्यान बच्यो माछको ज्यान बच्यो।
नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। आज चाहिँ म तपाईँहरूलाई के कुराको सेयर गरौँ भन्दैछु भने नि, म हिजो मात्रै मैले काम गरेर फर्किँदै गरेको थिएँ। त्यो फर्किँदाखेरि हाम्रो बस दुर्घटना भयो, ब्रेक फेल भएर अनियन्त्रित भएर दुर्घटना भयो। अनि त्यो दुर्घटना भएपछि धेरैजनाको टाउको फुट्यो, धेरैजना गम्भीर घाइते भयो, कसैको हात भाँचियो, हात गुमाए, कसैले खुट्टा गुमाए त कसैले ढाड गुमाए। तर म बाई चान्स लक्किली मलाई चाहिँ केही भएन। मेरो कुइनामा अलिकति चोट लाग्यो र पछाडिबाट ब्याक साइडमा अलिकति थोरै चोट लागेको छ। र त्यसपछि दुर्घटना भएपछि तपाईँहरूले मैले भिडियो राखिदिएको छु। दुर्घटना
यो चाहिँ मान्दाईको बजार, मान्दाई हो।
You punya? Tara.
कतिजना भयो नेपालीहरू?
नेपालीहरू 5-6 जना भयो त्यहाँनिर। अझै धेरै बेसी धेरै एक्सिडेन्ट भयो होइन। अब के ज्यान चाहिँ बच्यो, बच्यो भनौँ न, ज्यान बच्यो, त्यही खुसीको कुरा होइन। के हुन्छ? सबै खुनले लतपत छ, खुनले लतपत छ मान्छेहरू, खुनले लतपत छ होइन। के धुन्छ त्यो? मान्छे खुनले लतपत छ, यस्तो छ, मान्छे धेरै चोट लागेको छ यहाँ। क्या ढूंढता है तू?
देख तो मेरा मोबाइल फोन था इधर।
फोन क्या ढूंढता है? आदमी मरता है, मर मर के बच गया तू ढूंढता है। छोड़ छोड़, जा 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 तू। मुझे फोनको चिन्ता छ, मुझे फोनको चिन्ता छ। ए है सब भत्ता हलुङ्ग भएको छ, भत्ता हलुङ्ग, यस्तो खतरा हुँदो रहेछ, खतरा हुँदो रहेछ। मान्छे कसैको हात भाँच्यो, हात भाँच्यो, भाँच्यो, यस्तो यस्तो भइरहेछ। एक्सिडेन्ट भयो।
राखिदिएको छु। दुर्घटना भएपछि करिब आधा घन्टापछि त्यहाँनिर एम्बुलेन्स आयो। तर एम्बुलेन्स आए पनि सिरियस व्यक्तिहरूलाई लिएर गयो, जो एकदमै डेन्जर अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर गयो है। लिएर गएपछि करिब 2 घन्टा भइसकेको थियो, उनीहरूलाई एडमिटै भएको थिएन क्या हस्पिटलमा पनि, उनीहरूको एडमिटै थिएन क्या, त्यतिखेरसम्म एडमिटै भएको थिएन। हामीलाई पनि लिएर गयो, त्यसपछि हामी पनि गयौँ, यो प्रोसेसिङ नै भएको थिएन होइन। तपाईँलाई थाहा छ विदेशमा मान्छे किन मर्छ भनेर, उपचार नपाएर मर्छ क्या। जिउन सक्ने अनि बाँच्न सक्ने मान्छे पनि मर्छ क्या उपचारै नपाएको कारण। तपाईँको 2-3 घन्टासम्म लाइनै लगायो, लाइनमा बसायो अरे बाब्रो, आकस्मिक छ, मर्ने र बाँच्ने अवस्था छ होइन, मान्छे त्यस्तो सिरियस कन्डिसनमा छ मान्छे, तर उनीहरू प्रोसेसिङमै थियो क्या तबसम्म है। तपाईँको 2 घन्टाको कुरा के छोडौँ, 24 घन्टा भइसकेको थियो है। यति धेरै मान्छेको भमिट, मान्छेको खुनले लतपतिएको शरीर, खुनले लतपतिएको शरीर, त्यसमा पनि त तपाईँको यति गाह्रो भइरहेको थियो नि, यति गाह्रो भइरहेको थियो 24 घन्टासम्म क्या उसलाई एडमिट गराएन। कारण विदेशी, हामी यहाँको नागरिक होइनौँ, हामी यहाँको नागरिक होइनौँ है। त्यहाँनिर यति धेरै डक्टर सबै, मैले डक्टर सबै नर्स, डक्टर नर्सहरूलाई सबैले भन्नु खोजेको होइन, तर यति धेरै डक्टर नर्सहरू हुनुहुन्थ्यो नि त्यहाँ, थियो क्या, मद्दत फरक थियो क्या होइन। तर यति राम्रो, यति राम्रीहरू पनि थियो, तर त्यो बाहिरको सुन्दरताले उनीहरूको त्यो एउटा हात भाँचिएको प्यासेन्टको, ब्लड बगिरहेको प्यासेन्टको एउटा नर्मल उपचार पनि गरेन क्या। अब सोच्नुहोस्, तपाईँ सोच्नुहोस्, यहाँ विदेशमा कति गाह्रो छ।
24 घन्टासम्म त्यो छटपटिराख्यो, त्यो बिरामी 24 घन्टासम्म छटपटिरह्यो क्या। त्यत्रो मान्छेहरूले सबले सुन्यो, सबले हेऱ्यो, तर त्यहाँको एकजना डक्टर, एकजना नर्सले त्यो देखेन क्या। अब सोच्नुहोस् तपाईँहरू, मैले भिडियो हालिदिएको छु, हेर्नुहोस् त पछाडि पुरै भिडियो हालिदिएको छु है। तपाईँको यहाँ युट्युबमा लिन्छ कि लिँदैन थाहा भएन, तपाईँ अगाडि गएर मेरो भिडियो मजाले हेर्नु साथीहरू, कसरी दुर्घटना भयो भनेर। म चाहिँ कसरी बचेँ, लक्किली म कसरी बचेँ, भगवान्को कृपाले, मेरो तीन चुलाको कृपाले सायद म बचेँ। मलाई सायद त्यसरी रक्षा गरियो, म बचेँ, नत्र आज म यसरी बोल्ने थिइनँ होला, होइन? एकदमै दुःखद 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 घटना के। तपाईँको यहाँ तपाईँले दुर्घटना भए पनि यहाँ कसैले हेर्दैन, थाहा छ तपाईँलाई कसैले हेर्दैन। यहाँ ठाउँमा तपाईँ दुर्घटना हुनुभयो, तपाईँले तल माथि भयो भने तपाईँले कसैले हेर्दैन। हो, साँच्ची हो, यो रियालिटी यही हो। त्यही भएर त हामी विदेशी भनिएको, त्यसै विदेशी होइन नि त, त्यसै पनि त विदेशी, विदेशी यो शब्दमा धेरै कुरा लुकेको रहेछ। साँच्चीकै मलाई आज थाहा भयो।